नमस्कार, तपाई खोज खबर हेर्दै हुनुहुन्छ। फेरि पनि एउटा समाचारको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। झुन्डाएर मारिएको अवस्थामा आधा दर्जनभन्दा बढी गाईको शव भेटियो। डडेलधुराको गन्या पधुरा गाउँपालिका 1मा ग्याबिन तारले पासो लगाएर गाईको हत्या गरिएको छ। सामुदायिक वनको भिरालो क्षेत्रमा झुन्डाएर मारिएको अवस्थामा आधा दर्जनभन्दा बढी गाईको शव भेटिएको छ। देउपाल सामुदायिक वनको गैरी इजर भन्ने ठाउँमा करिब एक साता अघि गाईको हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटनास्थलमा प्रहरीको टोली पुगेर अनुसन्धान सुरु गरेको छ। 5वटा गाई रुखमा झुन्डाइएको अवस्थामा र एउटा गाईको बङ्गारा भेटिएको छ भने गाई मार्नका लागि बनाइएको ग्याबिन तारको 2वटा खाली पासो भेटिएका छन्। मारिएका गाई 2 वर्षभित्रका रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराका पशु सेवा प्राविधिक शेरबहादुर थापाले जानकारी दिनुभएको छ। मरेका गाईहरूलाई स्याल, कुकुर तथा गिद्धले समेत खाएको अवस्थामा देखेपछि स्थानीयवासीको जानकारीको आधारमा घटना आज सार्वजनिक भएको हो। गाईलाई कसले र किन पासो लगाए मारेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। घटनास्थलमा पुगेको प्रहरी टोलीले 7वटा गाईको पासो लगाएर हत्या गरिएको प्रारम्भिक अनुमान गरेको छ। हिजो बिहान स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधि, पशुसेवा प्राविधिक र सञ्चारकर्मीको टोलीले गौहत्या गरिएको क्षेत्रको स्थलगत निरीक्षण समेत गरेका छन्। प्रहरीले सामूहिक गौहत्याको अनुसन्धान सुरु गरिएको र हत्यामा संलग्न व्यक्तिको खोजी थालिएको डडेलधुराका प्रहरी नायब उपपरीक्षक दधिराम नेउपानेले जानकारी दिनुभएको छ। अवस्था यस्तै यस्तै ताजा खबरहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।